एकपटक पुरानो समयमा हिमालयको काखमा बस्ने एक सानो गाउँ थियो, जसलाई सबैले शान्तिपुर भन्थे, जहाँ मान्छेहरू भगवानको पूजा गर्थे तर कसैलाई पनि व्रत बस्ने गहिरो रहस्य थाहा थिएन। त्यही गाउँमा बस्थे एक गरिब तर धर्मनिष्ठ युवक अनिरुद्ध, जसले जीवनभर कठिनाई, विपत्ति र गरिबीको सामना गरे पनि भगवानप्रतिको विश्वास कहिल्यै छोडेन। उसले सानो उमेरमै आमा बुवा गुमाएको थियो, खेतीपाती थिएन, खाने बस्ने मुस्किल, तर मुहारमा आशाको उज्यालो कति चम्किन्थ्यो। एक दिन गाउँमा ठूलो समस्या पर्यो। वर्षेनी पर्ने वर्षा रोकियो, खेतबारी सुक्न लागे, जनावरहरू मरिन थाले, गाउँलेहरू त्रसित भए। धामी, झाँक्री, पुजारी सबैले अनिरुद्धलाई भने, हाम्रो देवता रिसाएका छन्, कोही शुद्ध मनले व्रत बसेर भगवानलाई खुसी पार्नुपर्छ, तब मात्र वर्षा हुनेछ। सबै गाउँले एक अर्कातिर हेरे, तर सबैको मनमा कुनै न कुनै दोष थियो। कसको लोभ, कसको क्रोध, कसैको छलकपट। अन्त्यमा अनिरुद्ध अगाडि आयो र बोला, म व्रत बस्छु, म भगवानलाई सम्झन्छु। गाउँभरि सन्नाटा छायो। कसैले सोचे, यो त गरिब लाचार कमजोर युवक, उसले के गर्न सक्छ र? तर व्रत बस्ने शक्ति सम्पत्तिमा होइन, मनको शुद्धतामा हुन्छ भन्ने कुरा कसैलाई थाहा थिएन। रातभर अनिरुद्धले सोच्यो, यदि मेरो व्रतले गाउँ बच्छ भने म जीवन र छाती दाउमा राखेर पनि बसेरै देखाउँछु। बिहान ऊ नदी किनार पुग्यो, शुद्ध स्नान गर्यो, आकाशतिर हात उठायो र भन्यो, हे प्रभु, मेरो व्रत तपाईँलाई अर्पण छ। यदि म योग्य छैन भने मलाई शक्ति दिनुहोस्। अनिरुद्धको मन ब्रह्म कमल जस्तै पवित्र भयो। उसले 7 दिनको कठोर व्रत बस्ने निर्णय गर्यो। नुन नखाने, एक बेला मात्र पानी खाने, दिनभर ध्यान, जप र सेवा मात्र गर्ने। पहिलो दिन सहजै बित्यो। दोस्रो दिन मन चञ्चल हुन थाल्यो। कमजोर शरीरले छाडिदे भन्यो, तर आत्माले भन्यो, व्रत भनेको शरीर जित्ने शक्तिको परीक्षा हो। तेस्रो दिन ऊ नदी छेउको ठूलो रुख मुनि बसेर ओम नमः शिवाय जप्न थाल्यो। थकानले आँखा बन्द भयो र अचानक उसले अलौकिक दृश्य देख्यो। धेरै टाढा सिमसिमे प्रकाश फैलिएको, बीचमा देखिए महादेव स्वयं, त्रिशूल समाई जटा बगाउँदै, नयनमा करुणा भरेर। महादेवले सोधे, अनिरुद्ध, तिमी किन यो कठिन व्रत बसिरहेका छौ? अनिरुद्ध रोएर भन्यो, महादेव, म मेरो लागि होइन, मेरो गाउँका प्रत्येक बालबालिका, बुढाबुढी, जनावर, सुक्दै गएको माटोका लागि बसेको हुँ। महादेव मुस्कुराए, निज स्वार्थ त्यागेको मन नै सबैभन्दा ठूलो व्रत हो, तर तिम्रो परीक्षा अझ बाँकी छ। दर्शन सकिनासाथ ऊ चनाखो भएर उठ्यो। उसले महादेवसँग गरेको संवाद सपना जस्तो लागे पनि मन भरिएर जागृत भयो। चौथो दिनदेखि समस्या सुरु भयो। गाउँका स्वार्थी मानिसहरू उसको व्रत भङ्ग गराउन खोजे। कसैले मौन भङ्ग गराउने कोसिस, कसैले खाना ल्याएर लोभ देखाउने, कसैले त तिम्रो व्रतले के फल दिन्छ र भन्दै हाँसे। तर अनिरुद्धको मन कञ्चन जस्तै स्थिर बनिसकेको थियो। पाँचौँ दिन शरीर अत्यन्त कमजोर भयो। ऊ लडेकै अवस्थामा जप गरिरह्यो। गाउँका दुई तीनजना असल मानिस आएर उसको सेवा गरे, तर ऊ चुपचाप मुस्कुराइरह्यो। प्रभुको नाम जप्दा दुःख पनि प्रसाद हो। छैठौँ दिन राति ठूलो आँधी आयो। आकाशबाट बिजुली चम्क्यो। गाउँलेहरू डराए, सायद देवता झनै रिसाए। तर अनिरुद्धले आँधीलाई आशीर्वाद सम्झ्यो। ऊ ढुङ्गा जस्तै अडिग बसेको थियो। जप जारी राख्यो। जगताई सुनिन्छ जस्तो ओम नमः शिवायको अनन्त ध्वनि गुन्जिएको। जति आँधी चल्यो, उसैको अडान झन बलियो बन्यो। सातौँ दिन, व्रतको अन्तिम दिन, बिहानै महादेव र माता पार्वती दुवै उसको ध्यानमा प्रकट भए। पार्वतीले दयाले भनिन्, बाबु, तिम्रो मन कति निर्मल छ। तिमीले आफ्नो लागि केही मागेनौ। यस्तो व्रत दुर्लभ छ। महादेवले भने, अनिरुद्ध, तिम्रो 7 दिनको जप, तपस्या र त्यागले देवलोकदेखि धरतीसम्म कम्पन फैलिएको छ।
तिम्रो व्रतको प्रतिफल अब तिमी मात्र होइन, पुरा गाउँले पाउनेछन्। महादेवले त्रिशूलले आकाश छुनुभयो। क्षणभरमै बादल जम्मा हुन थाले, गड्याङगुडुङ आवाज आयो र वर्षा झर्न थाल्यो। यो सामान्य वर्षा थिएन, यो पुण्य वर्षा थियो, जसले सुक्खा भूमि हरियो बनायो। जनावरहरू उठे, बालबालिकाले खेतमा दौडे, बुढाबुढीहरू रोए, देवता फर्किए। गाउँलेहरू अनिरुद्ध कहाँ आए, सबैले मस्तक झुकाए। हामीले तिम्रो शक्तिलाई थाहा पाएनौँ, तिमीले त हाम्रो जीवन बचायौ। तर अनिरुद्धले मुस्कुराएर भन्यो, यो मेरो शक्ति होइन, यो व्रतको शक्ति हो। शुद्ध मनले बसेको व्रत कहिल्यै खेर जाँदैन। त्यसपछि अनिरुद्ध प्रसिद्ध भयो, तर ऊ गर्वले होइन, नम्रताले भरियो। ऊ गाउँका सबैलाई सिकाउन थाल्यो, व्रत भनेको खाना नखाने मात्र होइन, व्रत भनेको मनलाई शुद्ध गर्ने, लोभ द्वेष छोड्ने, परोपकार गर्ने सङ्कल्प हो। स्वार्थ बिना गरिएको व्रतको प्रतिफल सधैँ भवानी शङ्करले दिनुहुन्छ। वर्षौँ बिते, तर शान्तिपुर गाउँमा कहिल्यै खडेरी परेन। भने जसै जहाँ शुद्ध मन बसेर व्रत बसिन्छ, त्यहाँ प्रकृति नै प्रसन्न हुन्छ। अन्त्यमा अनिरुद्धको कथा युगौँदेखि युगसम्म सुनाइयो, किनकि यो कथा केवल व्रतको प्रतिफल होइन, शुद्ध मन, विश्वास, त्याग र प्रभुप्रतिको प्रेमको प्रतिफल थियो। यसको शिक्षा केवल एउटै, व्रत शरीरको होइन, आत्माको यात्रा हो। आत्मा शुद्ध भयो भने प्रतिफल स्वतः वर्षा भएर झर्छ।